नमस्कार, मेरो नाम ममता कुमारी यादव, शाखा अधिकृत, युवा श्रम तथा रोजगार मन्त्रालय। वैदेशिक रोजगारमा जाने नागरिकहरूलाई हाम्रो नेपालका संविधानले समान अधिकार दिए पनि अन्य पुरुषहरूको तुलनामा महिलाहरू चाहिँ भल्नरेबल र हाई रिस्कमा हुने गर्दछ। घरेलु कामदारको चाहिँ विभिन्न क्षेत्र जस्तै गएर बच्चाहरूको स्याहार गरेर खाना पकाउने, बगैँचाको सरसफाइ गर्ने त्यस्ता काम, ड्राइभर पनि एउटा घरेलु कामदारमै पर्ने गर्दछ। हामी कुन क्याटेगोरीमा जाँदैछौँ त्यो विषयमा चाहिँ हामीले मजाले बुझेर त्यसका बारेमा जानकारीहरू प्रशस्त मात्रामा लिएर जानुपर्दछ। त्यही भएर उहाँहरूलाई कन्ट्र्याक्ट अनुसारको तलब सुविधाहरू छ कि छैन, उहाँ त्यहाँका गन्तव्य मुलुकहरूको कानुनहरूका विषयमा जानकार छ कि छैन, आफूलाई समस्या पर्दाखेरि कन्ट्याक्ट पर्सनहरू जस्तै नेपालमा नेपाली दूतावासहरू हाम्रो गन्तव्य मुलुकहरूमा व्यवस्थित रहेका हुन्छ। त्यहाँ चाहिँ दूतावासका कर्मचारीका सँगसँगै हाम्रो श्रम मन्त्रालयबाट लेबर एटेची र लेबर काउन्सिलरहरूको पनि व्यवस्था गरिएको छ र हामीलाई केही पर्दाखेरि उहाँहरूसँग हामी डाइरेक्ट सम्पर्क गरेर आफूलाई परेको समस्या र गुनासाका बारेमा चाहिँ भन्न सक्छौँ। अन्त्यमा म यहाँहरूलाई के भन्न चाहन्छु भने हाल नेपाल सरकारले जोर्डन बाहेक अन्य मुलुकहरूमा वैदेशिक रोजगारमा घरेलु कामदारमा जानको लागि रोक लगाएको छ। त्यही भएर जोर्डन बाहेक अन्य मुलुकहरूमा घरेलु कामदारको रूपमा नजानुहोला। हस्त, धन्यवाद।
ल ठिक छ।